यतिखेर हाम्रो बिचमा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत हुन्छ। महेश बस्नेतजी,
हजुर हजुर
तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हिजो तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली र उपेन्द्र यादवको बिचमा भएको वार्ताको बारेमा बताउनुहोस् त, के के भयो, कसरी सहमति भयो?
अब अलि अगाडिदेखि नै एक खालको वार्ता भइरहेको थियो। अब लगभग लगभग सहमतिको नजिक पुगेको भन्ने कुरा आइरहेको छ। अब मधेसका एक दुईटा क्षेत्रहरूमा जहाँ सहमत हुन नसक्ने स्थिति हुनसक्छ त्यहाँ चाहिँ मित्रवत प्रतिस्पर्धा गर्ने, अन्यत्र चाहिँ लगभग सहमति हुने भन्ने खालको कुरामा निष्कर्ष पुगेको भन्ने सुनेको छु मैले चाहिँ।
त्यसो हिजोको वार्ता सफल भयो, तालमेल हुने भयो होइन जसपासँग एमालेको मधेस प्रदेशमा?
लगभग लगभग सहमतिको नजिक पुगेको र ड्राफ्ट चाहिँ हुँदैछ भन्ने कुरा चाहिँ आएको छ कुरा।
होइन, सम्झौता पत्रमा आज हस्ताक्षर हुने भन्ने कुरा कति सही हो?
त्यो त सम्झौता पत्रको लगभग ड्राफ्ट तयार भएर आज सिग्नेचर हुने भन्ने कुरा सुने मैले पनि।
अब तपाईँले जसरी जसपालाई लिएर जानुभयो पाँच दलीय गठबन्धनबाट, किन भन्नु चाहिँ के कारणले तपाईँलाई जसपा प्रिय लाग्यो?
अब मधेस प्रदेशमा नेकपा एमाले विगतमा जुन ढङ्गले निषेध गर्न खोजेको थियो हाम्रो पार्टीलाई, केपी ओली निषेधित मधेस बनाउने भन्ने ढङ्गले मूलभूत रूपमा संविधान निर्माण र संहिता कार्यान्वयन गर्ने तहमा एमाले प्रतिको भ्रम जुन फिजाइएको थियो त्यो भ्रम चाहिँ अहिले बिल्कुल भ्रममुक्त बनाइएको छ त्यहाँ। र अहिले नेकपा एमाले निकै लोकप्रिय जनमत हासिल गर्ने स्थिति बनेको छ र कङ्ग्रेस र माओवादी विगतमा आफ्नो जुन हैसियत थियो त्यो हैसियतकै आधारमा नै त्यहाँ डिल गरिरहेको कुरा जसपाले पचिरहेको थिएन र जसपाले वस्तुगत स्थितिको अध्ययन गर्दाखेरि नेकपा एमाले बलियो हुन्छ र उसँगको सहकार्य पनि दीर्घकालीन हुन्छ भन्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएको हो जस्तो लाग्छ। त्यहाँको ग्राउन्डको र्याली जुन यथार्थ छ त्यो आधारमा चाहिँ जसपा र एमालेको बिचको सहकार्य चाहिँ अलिकति प्राकृतिक जस्तो देखिने स्थिति हो कि जस्तो लाग्छ।
हिजो बालुवाटारबाट छ नि बालकोट पुग्नुभयो उपेन्द्र यादव। बालुवाटारमा चाहिँ धेरै नेताहरू पर्खिरहेका थिए, उहाँ जानै जानु भएन र केपी शर्मा ओलीसँग उहाँको करिब करिब 3 घन्टा वार्ता भयो। वार्ता 2 चरणमा भयो मैले थाहा पाएअनुसार होइन। त्यो वार्ता फलदायी बनाउनको लागि धेरै नेताहरूको पनि भूमिका थियो। तपाईँको पार्टीका नेताहरूले उपेन्द्रजीलाई चाहिँ बिचबिचमा पनि भेट्नुभएको, कुराकानी गर्नुभएको समाचारहरू पनि बाहिर आइरहेको छ। अब तपाईँले 25 सिट दिनको लागि तयार पार्नुभएको
अब राजनीतिक स्थिरताको लागि सकेसम्म दलहरूको सङ्ख्या घटाउनुपर्छ र जनताको मनोविज्ञान पनि त्यही खालको छ भन्ने हिसाबले अब हामीले तयारी गरिरहेका छौँ। हाम्रो विरुद्ध जबरजस्त गठबन्धन निर्माण बनिरहेको सन्दर्भमा अब हामीले पनि आवश्यक कतिपय ठाउँहरूमा तालमेल गरेर जानुपर्छ भन्ने पार्टीको नीति बनेको छ। त्यसो हुँदाखेरि अब मधेस प्रदेशमा मूलभूत रूपमा केन्द्रित रहेर उपेन्द्रजीसँग सहकार्य गर्ने कुरामा चाहिँ नि एक खालको सहमति नजिक हिजोको वार्ता पुगेको र सिट सङ्ख्या चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ अब मैले सूचना पाएको छैन। जे होस् त्यही हाराहारी हुनसक्छ, 20-25कै हाराहारीमा छ छलफल भइरहेको भन्ने बुझेको छु मैले चाहिँ।
होइन, मैले थाहा पाएको पनि 25 सिटमा सहमति भयो। केपी शर्मा ओलीले भन्नुभयो ल ठिक छ, तपाईँले मागेको सिट म दिन्छु, तर मिलेर जाउँ।
25 सिट चाहिँ उपेन्द्रजीको माग भन्ने बुझेको छु मैले पनि, त्यही हाराहारीमा छलफल भइरहेको भन्ने बुझेको छु, 20-25कै हाराहारीमा।
किनभने अब तपाईँहरूले त भोलिसम्म त उम्मेदवार तय गर्नै पर्छ नि त होइन, समय छैन नि, पर्सि त मनोनयन छ,
अब हाम्रो पार्टीले त सकेसम्म उम्मेदवारको नाम आजै प्रकाशित गर्ने ढङ्गले तयारी गरिरहेको छ।
आजै प्रकाशित हुन्छ उम्मेदवारहरू।
सम्भवतः आजै हुनसक्छ हाम्रा अधिकांश उम्मेदवारहरूको।
अब लोसपासँग तपाईँहरूको तालमेल नहोला नि, जसपासँग भयो भने।
अब लोसपासँग पनि कुराकानी भइरहेकै छ होइन। अब 4-5 सिट चाहिँ नि मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने ढङ्गले पार्टीले हिजो छलफल गरिरहँदाखेरि लोसपासँग पनि सहमतिको बात ढोका चाहिँ बन्द त गरिहालेको छैन, सहमति हुनसक्छ भन्ने एङ्गलबाट छलफल भइरहेको जस्तो लाग्छ लोसपा र राप्रपासँग दुईटै पार्टीसँग।
राप्रपालाई कति सिट दिने तपाईँले ठ्याक्कै?
राप्रपासँगको पनि अब उहाँहरूको प्राप्त गरेको मत र उहाँहरूको जुन खालको पार्टीको पोजिसन छ त्यो अनुसारको सिट दिने कुरामा एमाले लचिलै छ क्यारे। अब त्यसमा सिट सङ्ख्याभन्दा पनि व्यक्तिको व्यवस्थापनमा अलिकति छलफल भइरहेको जस्तो लाग्छ।
कतिपय व्यक्तिहरूलाई जिताउनै पर्ने बाध्यता छ एमालेलाई।
एमाले भन्दा पनि राप्रपाले आफ्ना कतिपय नेताहरूलाई चाहिँ ल्याउनै पर्छ भन्ने एङ्गलबाट कुरा गरेको र ती ठाउँहरूमा एमाले पनि ठ्याक्कै छोडिहाल्न नसक्ने स्थिति भएको कारणले वार्ता अलि लम्बे जस्तो लाग्छ। त्यो पनि आजसम्म टुङ्गेला लगभग राप्रपासँग कुरा भएको।
सानातिना धेरै दलसँग तपाईँहरू मिलेर चुनाव लड्नुपर्ने अवस्था छ होइन। 5 दलले गठबन्धन एकतिर, अर्को गठबन्धन केपी शर्मा ओलीको नेतृत्वमा। हाम्रो देशमा त गठबन्धन मात्र हुने भयो। अब
अब यो गठबन्धन अलिकति सैद्धान्तिक वैचारिक ढङ्गले अगाडि बढेको छैन, त्यो एउटा गम्भीर प्रश्न छ होइन। गठबन्धन सत्ताको लागि घरि यता घरि उता वल्लो घरको नरी पल्लो घरमा सरे भन्ने हिसाबले जाने कारणले राजनीतिक अस्थिरता हुने भन्ने एउटा छ। नत्र अब गठबन्धन बनेर अलिक दीर्घकालीन सहकार्य गर्ने हो भने त मुलुकमा एउटा सशक्त सत्ता र सशक्त प्रतिपक्ष हुने स्थिति बन्दाखेरि गठबन्धन अब सकारात्मक हुनसक्छ। अब फेरि साना दलहरूको सामु गठबन्धन बनाउनु पर्ने बाध्यता छ, यो बाध्यता चाहिँ ठुला दलका भन्दा पनि साना दलको सामु बाध्यता छ र विशेष गरेर प्रचण्ड कमरेडको र माधव कमरेडहरूको बाध्यताका कारणले कङ्ग्रेससँग उहाँहरू टाँसिनु भएको छ। एमालेसँग गठबन्धन गर्ने सैद्धान्तिक वैचारिक रूपमा एकदम अनुकूल अथवा चाहिँ नि हुँदाखेरि पनि उहाँहरूका विगतका व्यवहारको कारणले त्यो नैतिक धरातल गुमाउनु भएको छ र एमालेसँग उहाँहरू गठबन्धन गर्ने स्थिति देखिँदैन। अब तर अब तलको जनमत चाहिँ नि गठबन्धन काङ्ग्रेसतिर भए पनि जनताको तहमा चाहिँ उहाँहरूलाई हालेका भोटहरू चाहिँ नि एमालेतिर आउने अथवा काङ्ग्रेसको भोट चाहिँ माओवादी र यसतिर नगइकन एमालेतिर आउने र अब गठबन्धनभित्रको जुन व्यापक असन्तुष्टि देखिएको छ यसले अन्तर्गत फाइदा चाहिँ एमालेलाई नै हुने जस्तो लक्षण देखिँदैछ।
म तपाईँलाई चाहिँ तथ्याङ्कहरू दिन चाहन्छु होइन। धेरै तथ्याङ्कहरू छ नेपाली राजनीतिमा। अब तपाईँले भन्नुभएको थियो टु दल सिस्टममा जानुपर्छ, त्यो गएन नि त मुलुक त्यतातिर त।
अब दुई दलीय व्यवस्थामा जान्छ जस्तो लाग्छ मलाई, किनभने यसपालि तिनवटा दल बाहेक अरू दलहरूले चाहिँ राष्ट्रिय दल बन्ने कुराकै सङ्कट हुन्छ जस्तो लाग्छ।
किन तपाईँले दुई पार्टी सिस्टममा जान सक्ने आधार देख्नु भएको छ र?
अब हामीले संविधान संशोधन गरेर दुई पार्टीमा जान सके त गजब राम्रो हुन्थ्यो। नसक्दा पनि तपाईँ माओवादीको भोटको ट्रेन्ड हेर्नुभयो भने क्रमशः 33%बाट 13% झरिसकेको छ, 12 पोइन्ट समथिङमा। अब आउँदो चुनावमा उसको घट्ने रेसियो कुनमा आउँछ मलाई लाग्छ। अब 5 वर्ष पछाडिको चुनावमा मुलुक चाहिँ ठ्याक्कै दुई दलीयतर्फ नै जाने ढङ्गले जनताले मत हाल्छन् जस्तो देखिन्छ यसो लक्षण हेर्दाखेरि। अन्य त्यो बाहेक अन्य दलहरूले त राष्ट्रिय पार्टी बन्नै चुनौती छ यसपालि जस्तो लाग्छ।
अब तपाईँहरूले चाहिँ उम्मेदवारी तय गर्दाखेरि कस्ता मान्छेलाई टिकट दिँदै हुन्छ यसपटक?
अब हामीले पार्टीकोमा राम्रो योगदान गर्नुभएको, जनताको बिचमा भिजेको राम्रो सेवा गर्नुभएको, ख्याति कमाउनु भएको, जित्ने आधार भएको, सैद्धान्तिक वैचारिक राजनीतिक रूपमा चाहिँ नि स्पष्ट अडान भएको र पार्टीमा त्यस्तो खालको विचलन आउन नसक्ने खालका जित्ने टिक्ने जनताको सेवामा भिज्ने यो सबै कुराहरूलाई ध्यान दिएर उम्मेदवारको सबै प्रक्रिया पुरा गरिसकेका छ। अब पार्टी अध्यक्षज्यूले आएका सुझावहरूलाई ध्यान दिएर दिने भन्ने कुरा भएको छ। मलाई लाग्छ यसपालि उम्मेदवार छनौट गर्ने कुरामा एमाले एकदम राम्रो ढङ्गले सुझाव निर्णय गर्छ।
10 भाइको अवस्था सङ्कटमा पर्यो एमाले पार्टीभित्र भनेर धेरैले भनेका छन्। कसै टिकट पाउने भयो 10 भाइमा?
बसलाई भन्ने त एमाले भित्र छैन, जो पार्टीको अन्तर्द्वन्द्वमा एउटा स्ट्यान्ड लिएको कारणले दसमा भन्नेको त्यो सधैँ भन्नु पनि हुँदैन र केही केही नेताहरूप्रतिको आम कार्यकर्ताको सुझाव छ, त्यो त दसमा र यति भाइ उति भाइ भन्ने भनेर सबैसँग छ होइन। अब अलिकति सुदूरपश्चिममा भीमराव कमरेडलाई त्यहाँका नेताहरूले केही सुझाव दिएका जस्तो लाग्छ। यतापट्टि घनश्याम कमरेडलाई अलिकति केही तल कार्यकर्ता लेभलले चाहिँ नि उहाँले ग्राउन्ड बलियो बनाउनु भएन, अलिकति सैद्धान्तिक र राजनीतिक कुरा मात्रै गर्ने, जनताको बिचमा नभिज्ने कारणले र बालकृष्ण खाँड जतिको सशक्त क्षेत्रमा लड्न पर्ने हुनाले चुनाव चाहिँ अलिक कठिनाइ हुन्छ कि भन्ने ढङ्गले सुझाव आएको देख्छु म। त्यो बाहेक अन्य नेताहरूको हकमा त त्यस्तो कुनै समस्या जस्तो लाग्दैन मलाई।
त्यसो भीमराव र घनश्याम भूषालले टिकट नपाउने भए।
ठ्याक्कै त्यस्तो पनि नहोला। अब भीमरावलाई त सुदूरपश्चिममा राम्रै समर्थन पनि छ, फेरि अब के के नेताहरूको मात्रै असहमति जस्तो देख्छु होइन। घनश्याम कमरेडले चाहिँ अब आफैले पनि महसुस गर्नु भएको होला, हामी रूपन्देही जाँदाखेरि पनि त्यो कुराको व्यापक महसुस हुन्छ। अब उहाँले ग्राउन्ड चाहिँ बलियो बनाउनु भएको छैन भन्ने नै छ सुझाव होइन। अब अन्यत्रको हकमा त आफ्नो आफ्नो ग्राउन्ड सबैले बलियो बनाउनु भएको छ। अब हिजो जसुकै जेसुकै भनेर 10 भाइ भने पनि जे भने पनि योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरू, सुरेन्द्र पाण्डेहरूले त आफ्नो ग्राउन्ड त निकै बलियो बनाउनु भएको जस्तो लाग्छ मलाई।
त्यसो भए अब घोषणापत्र कहिले सार्वजनिक हुन्छ त?
घोषणापत्र पनि अब अन्तिम स्वरूप ग्रहण भइसकेको छ, त्यसलाई सार्वजनिक तुरन्त गरिहाल्छ। एमाले पहिल्यै हुन्छ घोषणापत्र सार्वजनिक गर्ने कुरा, यो मनोनयनको प्रक्रिया सक्दा साथ सार्वजनिक हुन्छ।
घोषणापत्रमा के के छ एमालेको? घोषणापत्रको विशेषताको बारेमा बताउनुहोस् न।
अब घोषणापत्रमा त अब हामीले विगतदेखि नै उठाएका कुराहरूलाई अझ मजबुत बनाउने त हो। विशेष गरेर समृद्ध नेपाल र सुखी नेपालीको चरणमा अहिले हामी प्रवेश गरेका छौँ। त्यो कुरा लिड गर्ने पार्टी भनेको नेकपा एमाले मात्रै हो। 40 महिनामा ओली सरकारले गरेका कामहरूलाई अझ समृद्ध बनाउने ढङ्गले अगाडि बढाउने कुरा हाम्रो घोषणापत्रको मुख्य कुरा हुन्छ। त्यस पछाडि मुलुकको चाहिँ व्यापार घाटा जुन ढङ्गले बढिरहेको छ र अर्थतन्त्र जुन ढङ्गले चौपट हुन खोजिरहेको छ त्यसलाई व्यवस्थित गर्ने, ध्यान दिने र राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा अर्को महत्त्वपूर्ण ढङ्गले पार्टीले ध्यान दिनेछ। त्यस पछाडि राजनीतिक स्थिरतालाई, सुशासनलाई र भ्रष्टाचार मुक्त समाज अगाडि बढाउने कुरामा त्यही ढङ्गले हामी अगाडि बढ्छौँ। अब सामाजिक सद्भावलाई चाहिँ कायम राख्ने र दलहरू बिचको चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धा गर्ने परिस्थितिलाई जुन एउटा रिसिभी गर्ने तहसम्म विकास गर्न खोज्दैछ गठबन्धनले, त्यसलाई ध्यान दिएर लोकतन्त्रलाई मजबुत बनाउने, विधिको शासनलाई मजबुत बनाउने, कानुन राज्यलाई मजबुत बनाउने कुरा पनि सँगसँगै आउँछन्। जस घोषणापत्र वातावरणको क्षेत्रमा, पर्यावरणको क्षेत्रमा, औद्योगिकरणको क्षेत्रमा, जलविद्युतको क्षेत्रमा, पर्यटनको क्षेत्रमा नेकपा एमाले चाहिँ एउटा नयाँ उचाइका साथ नयाँ ढङ्गले आउँदो चाहिँ नि सरकार बनाउँदाखेरि चाहिँ नि ती कार्यक्रमहरू ल्याउँछ भन्ने कुराको अनुभूति उनीहरूले गरेर आउँछ।
Thank you so much Mahesh Basnet, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद जी, मलाई जुन समय दिनु म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो